हाम्रो आजको यो भिडियोमा है त गाइस। ल आउनुहोस्, विशेष गरी हामीले गरेको काम आगो तापिरहेछौँ है गाइस। टक्क लाएर यो एउटा टिनको बट्टा काटेर टिनको बट्टामा चाहिँ हामीले यसमा आगो बाल्छौँ, किनकि अब चिसो एकदम चिसोको मौसम एकदम धेरैभन्दा धेरै भएको हुनाले गर्दाखेरि चाहिँ आगो तापेर बसिरहेको छौँ।
मामालाई
र आगो ताप्ने क्रममा को को छौँ भन्दाखेरि मेरो भान्जो एकदम खैरे भान्जो र भान्जालेसँग चाहिँ टिकटक बनाएको एकदम स्पेसली।
ए आधी काटो है मामा, यो मिलेन, यो खैरे भन्नु नि मलाई।
र अर्को कुरा यहाँ हाम्रो भाइ र विशेष एकदम नेपालगञ्जदेखिबाट हाम्रो दुई तिनवटा भिडियोमा चाहिँ अनुहार देखाउँदै आउनुभएको हाम्रो विशाल सर, विशाल एडी। यदि तपाईँहरू नेपालगञ्जमा हुनुहुन्छ भने नेपालगञ्जबाट र भान्जालेसँग चाहिँ टिकटक बनाएको एकदम स्पेसली।
आधी काटो है मामा, यो मिलेन, यो नि मलाई।
र अर्को कुरा यहाँ हाम्रो भाइ र विशेष एकदम नेपालगञ्जदेखिबाट हाम्रो दुई तिनवटा भिडियोमा चाहिँ अनुहार देखाउँदै आउनुभएको हाम्रो विशाल सर, विशाल एडी। यदि तपाईँहरू नेपालगञ्जमा हुनुहुन्छ भने नेपालगञ्जबाट।
यहाँ आऊ, यहाँ भान्जा। यसलाई चाहिँ मैले राम्रो भर्ना बनाएको है त। यहाँ आऊ त। कति कति
हेलो गाइस, हामी चाहिँ यस्तै छ, टक्क आगो तापेर बसिरहेको छौँ, टिकटक बनाउँदै आगो ताप्दै यस्तै यस्तो अवस्था छ। आउनुहोस्, आजको यो सानो छोटो क्लिप्समा चाहिँ यहाँहरू सम्पूर्णलाई फेरि पनि मिस भ्लग। हेलो गाइस, हामी चाहिँ यस्तै छ, टक्क आगो तापेर बसिरहेको छौँ, टिकटक बनाउँदै आगो ताप्दै यस्तै यस्तो अवस्था छ। आउनुहोस्, आजको यो सानो छोटो क्लिप्समा चाहिँ यहाँहरू सम्पूर्णलाई फेरि पनि मिस भ्लग स्टार वानमा फेरि पनि स्वागत गर्दछु। र केही विशेष त सानोतिनो छोटो कुराकानी, हामी को को रहेछौँ र के गर्दैछौँ, कहाँ हो भन्ने कुरा यथार्थ कुरो यहाँहरूलाई हाम्रो आजको यो भिडियोमा है त गाइस। ल आउनुहोस्, विशेष गरी हामीले गरेको काम आगो तापिरहेछौँ है गाइस। टक्क लाएर यो एउटा टिनको बट्टा काटेर टिनको बट्टामा चाहिँ हामीले यसमा आगो बाल्छौँ, किनकि अब चिसो एकदम चिसोको मौसम एकदम धेरैभन्दा धेरै भएको हुनाले गर्दाखेरि चाहिँ आगो तापेर बसिरहेको छौँ।
मामालाई
र आगो ताप्ने क्रममा को को छौँ भन्दाखेरि मेरो भान्जो एकदम खैरे भान्जो र भान्जालेसँग चाहिँ टिकटक बनाएको एकदम स्पेसली।
ए आधी काटो है मामा, यो मिलेन, यो खैरे भन्नु नि मलाई।
र अर्को कुरा यहाँ हाम्रो भाइ र विशेष एकदम नेपालगञ्जदेखिबाट हाम्रो दुई तिनवटा भिडियोमा चाहिँ अनुहार देखाउँदै आउनुभएको हाम्रो विशाल सर, विशाल एडी। यदि तपाईँहरू नेपालगञ्जमा हुनुहुन्छ भने
भिडियो।
नेपालगञ्जबाट विशाल एडी भनेर चिन्नु हुनुहुन्छ भने उहाँ चाहिँ एकदम वरिष्ठ हुनुहुन्छ, हाम्रो सर एकदम मिलनसार पनि हुनुहुन्छ होइन।
हेलो।
र आजको यो भिडियोमा म के भन्न चाहन्छु भने विशाल सर यहाँलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत गर्न चाहेँ। र नेपालगञ्जबाट हेर्ने साथीहरू होइन, जतिजना यहाँको मिज्यूहरूले पनि हेर्नुहुन्छ होइन, जतिजना नेपालगञ्जमा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ होला, एकदम आफ्नो छोटो मिठो केही विशेषता बोलिदिनु त
बोल्नु न।
विशाल सर। उहाँले हातको ट्याटु देखाउनलाई एकदम खुसी भएर देखाउनु भयो होइन, टक्क यस्तो गरेर होइन, एकदम राम्रो छ, एकदम स्पेसल छ।
त्यो भिडियो डिलिट गर्नुभयो अब।
केही नभन्ने त आफ्नो मित्रहरूलाई, कतिजनाले हेर्दै हुनुहुन्छ नि तपाईँलाई चाहिँ एकदम मन पराउने तपाईँको साथीभाइहरूले आफन्तहरूले हेर्दै हुनुहुन्छ, तपाईँ केही बोल्न चाहनु भएन है? ठिक छ, उहाँ एकदम मोबाइलमा व्यस्त हुनुहुन्छ है, एकदम मोबाइलमा एकदम व्यस्त हुनुहुन्छ। र हाम्रो भान्जा जे होस् एकदम राम्रो भान्जा। र गाइज अरू त कुरा यस्तै हो। अब हाम्रो ग्यारेज यहाँ छ, गाडीहरू एकदम लागिरहेको छ, गाडीहरू एकदम गरिरहेछ।
ए मलाई सोध्नु न कपाल कति भयो भन्ने, कपालको कति।
अनि गाइज अर्को कुरा एउटा भान्जाको मुखबाट मैले के सुन्न चाहेँ भने, भान्जाले काटेको कपाल है एकदम स्पेसल यहीँ मिलाएको क्या। अब कति पैसा तिर्नु गाइज, पैसा कमाउनु भन्दा नि खर्च धेरै भइरहेछ, यहाँहरू सम्पूर्णलाई थाहा छ। र त्यही कारणले गर्दा भान्जाले चाहिँ कपाल एकदम स्पेसल गरी मिलाइदिएको। र यो कपालको विषयमा र अनि भान्जाले खैरो हाल्न लाग्यो मन लागेको विषयमा चाहिँ म केही छोटो कुरा भान्जालाई भन्न सोध्न चाहन्छु है त। भान्जा, अनि हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारमा यहाँलाई स्वागत छ विशेष गरी।
धन्यवाद।
र अनि जतिजना हाम्रो भान्जालाई पनि चिन्ने साथीहरू हुनुहुन्छ, भान्जाको साथीहरू होइन, उहाँलाई के भन्ने र अनि यो कपाल एकदम खैरो कपाल बनाउनलाई चाहिँ के हिसाबले मन लाग्यो त?
मलाई चाहिँ गराउन मन थियो यस्तो कपाल होइन, अनि त्यही भएर गराएको भनौँ।
जस एकदम राम्रो छ, सुहाएको पनि छ होइन। अहिलेको जे होस् मान्छे पनि त्यस्तै एकदम सेतो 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 मान्छे, कपाल पनि त्यस्तै होइन, र एकदम स्पेसली छ।
मलाई उयो नगर्नु है, मलाई बोल्न आउँदैन नेपाली।
र अनि जतिजना हाम्रो भान्जालाई हेर्ने मान्छेहरूलाई चाहिँ, साथीहरूलाई चाहिँ के भन्ने त भान्जाले चाहिँ ल विशेष गरी
सपोर्ट गरौँ, लाइक सब्सक्राइब गरिदिउँ सबैले हाम्रो मामालाई।
मामालाई? अनि अब म कहाँ छु?
त्यही नै हो मामाको युट्युब च्यानलमा। हामी चाहिँ पहिला चिनजानी थिएन, यही कारखानामा आएर काम गर्दा चिनजानी भयो।
ए मलाई गरिदिनु तपाईँको भिडियो आउँछ।
ल ठिक छ, एकदम राम्रो होइन, चिनजानी भने यस्तै हो, भयो, राम्रो छ। जे होस् एकदम उस्तै उस्तै मान्छे यिनीहरू मिल्ने। र हामी चाहिँ अब गाइज आगो ताप्ने, टिकटक बनाउने र धेरैजना धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ हामीले भेटघाटको क्रम पनि जारी नै छ, भेट्छौँ र यस्तै छ। अब योभन्दा केही वर्ष अगाडि चाहिँ हामीले आगो तापेकै भिडियो होइन, सानोतिनो छोटो क्लिप्स हालेको थियौँ। र हाम्रो जनक सर पनि हुनुहुन्थ्यो सुर्खेतदेखिबाट होइन। र अब कहिले हाम्रो विशाल सर नेपालगञ्जदेखिबाट हुनुहुन्छ, कहिले अब को साथी, कहिले को साथी, हामी चाहिँ यस्तै यस्तै साथीभाइहरूसँग भेला हुने, बस्ने र आफूलाई मन परेको भ्लगहरू बनाउने, टिकटकहरू बनाउने, अब यस्तै छ हाम्रो कार्यक्रमहरू, हाम्रो कामहरू चाहिँ यस्तै चलिरहेको छ। अब कामको विषयमा कुरा गर्नुहुन्छ भने जस्तो सुकै अब एकदम डेन्जरभन्दा डेन्जर एक्सिडेन्ट केसहरू र गाडीहरू हो क्या, गाडी सम्बन्धी हामीले त्यस्ता केसहरूलाई चाहिँ हामीले सल्टाउने बनाउने गरेको छौँ। नयाँ तथा पुरानो सबै किसिमको गाडीहरू चाहिँ हाम्रो आफ्नै हातले हामी बनाउँछौँ। र समय को कारणले गर्दाखेरि चाहिँ हामीले त्यो गाडीहरूको भिडियोहरू चाहिँ हामीले देखाउनका लागि अलिकति असम्भव छौँ, किनभने पहिलो कुरो त हामीले देखाउन पनि अलिकति हुँदैन। अरूको गाडीहरूलाई हामीले अनावश्यकता उहाँहरूको एक्सिडेन्ट परेको हुन्छ, के हुन्छ कसो हुन्छ होइन, त्यो कुरालाई देखाउँदाखेरि चाहिँ अलिकति उहाँहरूलाई अलिकति नराम्रो इफेक्ट हुने कुराहरूलाई चाहिँ हामीले अवश्य नै गर्दैनौँ। हामीले टिकटकमा हालेर भ्युज कमाउनु, युट्युबमा राखेर भ्युज कमाउनु, पैसा कमाउनु भन्दा पनि आफ्नो इज्जत हामीले कमाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि नि उहाँहरूको हामीले यस्ता यस्ता किसिमको भिडियोहरू चाहिँ हामीले हाल्दैनौँ र यदि बनिसकेको स्पेसली भिडियोहरूलाई चाहिँ हामीले यथार्थ राख्ने गरेको छौँ। र हाम्रो भ्लगमा चाहिँ दैनिकी कुराकानी, हामी कहाँ जान्छौँ, के गर्दछौँ, हामी कहाँ हो, के हो, को कोसँग चाहिँ भेटघाट छ, कस्ता कस्ता मान्छेहरूसँग हामीसँग चाहिँ लिङ्क छ होइन, आज कहाँ गयौँ भन्ने कुरा, यस्तै यस्तै कुराहरू यथार्थ कुरालाई चाहिँ हामीले एउटा सम्झना बिर्सनाको लागि चाहिँ, सम्झनाको लागि चाहिँ पछिका विगतको दिनहरूमा सम्झनाको लागि चाहिँ त्यो कुरालाई चाहिँ हामीले आफ्नो च्यानल मार्फत केही समावेश गर्ने गरेको छु। र वास्तवमा अब म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने यदि हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा अहिलेसम्म पहिलोचोटि हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई धन्यवाद अनि नमस्कार पनि गर्न चाहेँ। र यदि तपाईँहरू च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने नमस्कार, यहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, किनकि हामीले हालेको धेरै किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानलमा छ। यो भिडियोहरू चाहिँ हेर्नको लागि यो मान्छे को रहेछ, यो मान्छे कस्तो कस्तो किसिमको भ्लगहरू चाहिँ हाल्दो रहेछ भनेर यति चासो छ र के काम गर्दो रहेछ भनेर यथार्थ कुरा हाम्रो जीवनको लागि, जीवनको यथार्थ कुराहरू चाहिँ यदि थाहा पाउनको लागि हो भने यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अन्य धेरै चर्चित व्यक्तिहरू, चर्चित कलाकारहरूसँगको पनि भिडियोहरू हामीसँग छ। र अहिले तपाईँहरू युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई गएर सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र यदि टिकटकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो टिकटकलाई पनि फलो गरिदिनु होला। भन्दै आउनुहोस् यथार्थ केही छोटो क्लिप्सहरू चाहिँ हामीले काम गर्ने कामको विशेषतः क्लिपहरू पनि हामीले यहाँ यो भिडियो मार्फत राख्छौँ भन्दै भिडियोलाई सुरुदेखिबाट अन्त्यसम्म यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, thank you so much भन्दै उमेश भ्लग स्टार वानमा फेरि पनि बाई बाई।